नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सांसद श्यामकुमार घिमिरे हुनुहुन्छ। अहिले 4 महिनापछि नेपाली कङ्ग्रेस सत्तामा जान लागेको छ। यस अर्थमा कि आज प्रधानमन्त्रीमा फेरि नेकपा एमाले अध्यक्ष ओली चुनिएका छन् र आज प्रधानमन्त्रीमा नियुक्त हुने र त्यस सँगसँगै भोलि शपथ र मन्त्री परिषद गठन गर्ने तयारी तीव्र रूपमा भइरहेको छ। यतिखेर दुई दलहरू बीचमा कसलाई मन्त्रीमण्डलमा पठाउने भन्ने सन्दर्भमा छलफल भइरहेको छ। यो अहिलेको समीकरण सत्तामा मात्रै होइन, यसले देशमा केही बदल्नको लागि यो समीकरणको आवश्यकता पर्यो भनेर दुई दलले भनिरहेका छन्। यसमा दुई दल सँगसँगै अरू साना दलहरू पनि मिसिन पुगेका छन् र प्रमुख प्रतिपक्षको रूपमा नेकपा माओवादी पुगेको छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एस पनि उससँगै रहनेछ। यो दुई ठुला दल मिलेर सरकार सञ्चालन गरिरहँदाखेरि यसमा धेरै संशयहरू देखाइएको छ। अस्तिको प्रधानमन्त्रीको सम्बोधनमा पनि त्यस्ता कुराहरू त्यहाँ उजागर गरिएको छ, जसले गर्दाखेरि दुई दललाई केही झस्काइ पनि रहेको छ। आखिरमा अहिलेको यो समीकरणले अब गर्न खोजेको के हो त? साँच्चीकै नेकपा एमालेसँग काँध मिलाउँदाखेरि नेपाली कङ्ग्रेसलाई सहजै हुन्छ त? आज हामी यिनै प्रश्नको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर, ठिक छु।
आराम हुनुहुन्छ? 4 महिनापछि एकदम हँसिलो मुद्रामा तपाईँहरू हुनुहुन्छ होइन?
अब हँसिलो र दुखितको पनि कुरा नगरौँ होइन। अब एउटा राष्ट्रिय आवश्यकताले हामीलाई अहिलेको परिस्थितिमा पुर्याएको हो। अब यसलाई अब यो राजनीतिक अस्थिरता त छँदैछ र यो अस्थिरताको बिचमा हामीले स्थिरता खोज्ने एउटा कोसिस गरेको हो। हेरौँ कति सफल हुन्छ।
तपाईँहरूलाई आरोप लागेको छ नि, यो समीकरण जसरी बनेको छ, अँध्यारो कोठामा गरिएको, त्यो पनि मध्यरातमा गरिएको सहमतिले त्यस्तो राम्रो कार्य गर्ने छनक चाहिँ देखाउँदैन भनेर प्रधानमन्त्रीले प्रश्न गर्नुभयो होइन, जुन सम्बोधनका क्रममा। यो उहाँको टिप्पणी जसरी अभिव्यक्ति आयो, यसमा केही प्रश्नहरू उब्जिएका छन्?
अब तपाईँले जुन प्रश्न गर्नुभयो, अब अस्ति जुन उहाँले सम्बोधन गर्नुभयो संसदलाई, प्रधानमन्त्रीको कुर्सीबाट अर्थात् प्रधानमन्त्रीको चेयरबाट उहाँले सम्बोधन गर्नुभएको हो। प्रधानमन्त्रीको हैसियतले, एउटा प्रधानमन्त्रीको हैसियतले गरेको सम्बोधन त्यो दिनको सम्बोधन पटक्कै पनि सुहाउँदिलो थिएन।
ए
उहाँको प्रधानमन्त्रीको हैसियतको लागि त्यो सुहाउँदिलो कुरो थिएन। अब उहाँले आक्रोशमा बोल्नुभयो, आवेशमा बोल्नुभयो, सेन्टिमेन्टमा बोल्नुभयो होइन। यो सहमतिहरू त कोठैमा हुन्छन् नि होइन, राति हुनसक्छ, दिउँसो हुनसक्छ, बिहान हुनसक्छ र कोठैमा हुने हो सहमति। र सहमतिहरू यसै गरी हुन्छन्। उहाँहरूसँग गर्दाखेरि पनि यस्तै किसिमले भएको थियो, उहाँहरूले नेकपा एमालेसँग गर्दाखेरि पनि त्यही ढङ्गले गर्नुभएको हो। काङ्ग्रेसलाई सुइँको त दिनुभएको थिएन नि त, नदिकन उहाँहरूले पनि लुकेरै गरे हो। अब यो राष्ट्रिय राजनीतिको जुन अस्थिरता छ त्यो अस्थिरतामा यस्ता ढङ्गका सहमतिहरू हुन्छन् जुन उहाँले पनि गर्नुभयो, उहाँ र हामी बिचमा पनि भयो, एमाले र उहाँको बिचमा पनि भयो। अब यसलाई सामान्य अर्थमा उहाँले लिन सक्नु भएन, लिनु पर्थ्यो होइन। र केही कुराहरू उहाँहरूले प्रश्नहरू उठाउनुभयो संविधान संशोधनको विषयमा। उहाँले जात जाति भाषाभाषीहरूका कुराहरूलाई उठाउँदै गर्दा मलाई त के लाग्यो भने उहाँ युद्धकालमै हुनुहुन्छ, द्वन्द्वकालमै हुनुहुन्छ जस्तो लाग्यो होइन। द्वन्द्वकालको त्यो दिन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल बोलेको नभएर कमरेड प्रचण्ड, द्वन्द्वकालको कमरेड प्रचण्ड बोलेको मलाई चाहिँ आभास भयो।
अघि पछि भन्दा चाहिँ उहाँले लिखित रूपमा चाहिँ ल्याउनु भएको रहेछ होइन, डकुमेन्ट सहित उहाँले कुन कुन कुरा चाहिँ गर्ने भनेर त्यो एक एक अक्षर चाहिँ उहाँले लेखेर ल्याउनु भएको छ।
ओ भनेपछि होइन, त्यसले गर्दाखेरि चाहिँ के छ भने त्यो दिनको भाषण पटक्कै पनि एउटा मुलुकको प्रधानमन्त्रीको लागि सुहाउँदिलो थिएन मेरो बुझाइमा
त्यसमा चाहिँ के हुनुपर्थ्यो त उसो भए?
होइन। उहाँले आफ्ना
तपाईँहरूको समीकरण बन्यो, अब कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँदाखेरि देश चाहिँ राम्रोसँग जान्छ भने उहाँले ताली बजाइदिनु पर्यो।
ठिक छ, उहाँले आफ्ना उपलब्धि होइन, आफ्ना उपलब्धिहरूलाई उहाँले राख्नुभयो, त्यो ठिक छ।
त्यो उहाँले राख्नै पर्ने कुरा थियो, राख्नुभयो, मैले यसो यसो गरेँ होइन। अब त्यसपछि गएर चाहिँ यो समीकरण बनेको छ, गर्नुहोस्, राम्रो गर्नुहोस्, मेरो तपाईँहरूलाई चाहिँ के छ भनेदेखि स्वागत छ, राम्रो काम गर्नुभयो भने म एउटा प्रतिपक्षीको नाताले तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरूलाई स्वागत गर्छु, सहयोग गर्छु। होइन राम्रो काम गर्नु भएन भने त्यसको विरोध मैले प्रतिपक्षी बेन्चबाटै मैले गर्नुपर्ने हुन्छ र त्यो दिन मलाई नआओस् भनेर उहाँले त्यो थ्रेट गर्न सक्नुहुन्थ्यो नि।
यो फागुन 21 अगाडि र अहिले यो असार 17 अगाडिको जुन परिवेश हैन र त्यसपछिको अहिले यो परिस्थिति, अब सरकार नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि सक्षम मन्त्रीहरूलाई त्यहाँ प्रवेश गराउने कुरासम्म सुनिरहेका छौँ। हुन त फेरि पुरानै अनुहार दोहोरिने हुन्, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। खास केले काम गरिरहेछ तपाईँहरूको यो समीकरण कङ्ग्रेस-एमाले, यसमा पनि संसदको दुई ठुला दल मिलेर सरकार सञ्चालन गर्ने, त्यहाँ 2/3 भन्दा बढी मत चाहिँ तपाईँहरूले पाइसक्नु भएको अवस्था छ होइन। यसले गर्दाखेरि यो चाहिँ यो अहमता बढ्दै जान्छ कि तपाईँहरूमा साँच्चीकै देशलाई होइन एउटा चाहिँ सही ट्र्याकमा लानको लागि चाहिँ हामी काम गर्छौँ भन्ने तपाईँले के के कुराहरू चाहिँ समावेश गर्न खोजिरहनु भएको छ?
दुई तिहाई मत हुँदैमा अहङ्कार बढ्छ भन्ने कुरो होइन। फेरि दुई तिहाई मतको यो सरकार भनेको पनि एउटै पार्टीको होइन, विभिन्न पार्टीहरू छन्, सबै पार्टीहरूलाई मिलाएर लानुपर्ने हुन्छ र कसैले एक्लैले दम्म गर्ने, एक्लैले अहङ्कार गर्न सक्ने अवस्थै रहँदैन। त्यो कुरामा सबैजना निश्चिन्त भए हुन्छ, त्यो अहङ्कार पनि बढ्दैन। उहाँले प्रायः प्रधानमन्त्रीले भने जस्तो निरङ्कुशताको सम्भावना पनि किन हुँदैन भन्दाखेरि त्यहाँ त एउटै पार्टीको त होइन, त्यहाँ त विविध पार्टीहरू छन्, सबै पार्टीको आफ्ना ऊहरू छन्। नेपाली काङ्ग्रेस जस्तो आजीवन संसदीय लोकतन्त्रको लागि लडेको पार्टी हो काङ्ग्रेस भनेको। काङ्ग्रेसको सिद्धान्त भनेकै संसदीय लोकतन्त्र हो, संसदीय प्रजातन्त्र हो र त्यसको लागि लडेको पार्टी छ। उहाँले धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन।
तर तपाईँहरू चाहिँ पलेटी कसेर त पुग्नु भयो, जसका विरुद्ध तपाईँहरू पुग्नु भएको थियो उसैसँग चाहिँ अहिले चाहिँ हातेमालो गरिरहनु भएको छ। दुई दुई पटक संसद विघटन गरेको कुराहरू चाहिँ कोट्याइरहेका छन्।
त्यो अवस्थामा पुर्याउने भनेको कमरेड प्रचण्डको चकचकले हो। सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको चकचक भन्छु म यसलाई। उहाँले धेरै चकचक गर्नुभयो, नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, आउने बित्तिकै एमालेसँग मिलेर सरकार बनाउनु भयो, 2 महिना पुग्न नपाइकन फेरि काङ्ग्रेससँग मिल्नुभयो, काङ्ग्रेससँग मिलेको 10 महिना नपुग्दै फेरि चाहिँ एमालेसँग मिल्न पुग्नुभयो र धेरै चकचक गर्नुभयो उहाँले। र यो चकचकको कारणबाट हामीलाई त्यो ठाउँ पुर्यायो। साँचो अर्थमा भन्ने हो भने काङ्ग्रेस र माओवादी मिलेर चुनावमा हामी गएका हौँ। पिपुल भर्टिक जनताको चाहिँ हामीलाई जनादेश भनेको चाहिँ काङ्ग्रेस र माओवादी मिलेर यो 5 वर्ष चलाऊ भनेको हो। तर त्यो कुरालाई उहाँको चकचकले सम्पन्न हुन दिएन। नदिएपछि हामीले राजनीतिक स्थिरताको बाटो खोज्दै जाँदा हामीलाई राजनीतिक स्थिरता र मुलुकमा केही परिवर्तनको आभास दिनको लागि, आजको निराशालाई केही चिर्नको लागि हामीलाई आज त्यो ठाउँमा पुर्यायो।
तर तपाईँहरूलाई त अभिजात भनेर चाहिँ आरोप लगाउनु भएको छ, तपाईँहरू चाहिँ यो विजाति अहिले।
होइन, उहाँले त्यो दिन मैले भनिनँ, उहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नबोलेर उहाँले चाहिँ द्वन्द्वकालको प्रचण्ड बोलेको मैले महसुस गरेँ।
तर यो समीकरण बन्नुको पछाडि यो गम्भीर रूपमा चाहिँ जुन एउटा भ्रष्टाचारका काण्डका फाइलहरूसँग सम्बन्धित व्यक्तिहरू जब यसमा चाहिँ मुछिएका व्यक्तिहरू चाहिँ एकपछि अर्को गर्दै पक्राउ परे र त्यो पक्राउ परिरहँदाखेरि दुई दलकै नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो होइन। अब भन्न त अब तपाईँहरूले भन्दै आइरहेको तपाईँहरूको पार्टी सभापतिमाथि पनि छलफल चलाएको भारत भ्रमण गरेर आइसके पछाडि भन्ने कुरा पनि सुन्यौँ होइन। त्यसमा कति सत्यता छ के छ त्यो आफ्नो ठाउँमा होला, नेताहरूले भन्ने कुरा पत्याउने आधार पनि छैन। जब चाहिँ यो काण्डका फाइलहरू मुछिएका व्यक्तिहरू पक्राउ परे र ती मुछिएका व्यक्तिहरूलाई पक्राउ परिसके पछाडि यसले अर्को नेतालाई पनि पोल्ने भयो। अब त्यस हिसाबले रातारात चाहिँ अब हामी चुप्लाएर बस्यौँ भने त हामी पनि जाने भयौँ।
अब तपाईँलाई एउटा कुरा बुझिहाल्नुहोस्, टोपबहादुर रायमाझी र बालकृष्ण खाँडभन्दा ठुला मान्छे त पक्राउ परे छैनन्। त्यो होइन, पक्राउ तिनीहरू पक्राउ पर्दाखेरि चाहिँ समीकरण नबदलिने।
अब पर्दै थिए नि त।
नेपाली काङ्ग्रेस नै सत्तामा थियो नि त, नेपाली काङ्ग्रेस र नेकपा माओवादीकै सत्तामा हुँदाखेरि पक्राउ परेका हुन् नि, त्यतिखेर चाहिँ नहुने।
हो हो।
अहिले चाहिँ यो बेचन झार के पक्राउ पर्दाखेरि चाहिँ अनि सत्ता समीकरण बदलिन्छ त? त्यो नचाहिने कुराहरू हुन्। त्यो उहाँको त्यो आफूलाई चाहिँ ढाकछोप गर्ने कुराहरू र अर्कालाई आरोपित गर्ने कुरा मात्रै हो।
होइन, त्यहाँ त के देखियो भने बेचेन झा कङ्ग्रेससँग जोडिएको व्यक्ति भयो, त्यहाँनिर ठुलै नेता चाहिँ पर्ने सम्भावना, उहाँले पोल्नको लागि त्यो गर्ने कुराहरू आयो।
होइन, अब हेर्नुहोस् यिनीहरूको तपाईँलाई एउटा कुरा म भन्छु, यो यस्तो तस्करहरू, बिचौलियाहरू अर्थात् बिचौलिया भन्दाखेरि पनि दलालहरूको कुनै पनि किसिमको सम्बन्ध सबैसँग हुन्छ, सबै नेतासँग छ। काङ्ग्रेससँग पनि छ, एमालेसँग पनि छ, माओवादीसँग पनि छ, कसँग छैन? माओवादी दुलले नुहाएको छ, नचाहिने कुरा गर्ने। सबभन्दा बढ्ता बेइमानी त देखियो नि त, माओवादी र माओवादीकै परिवारहरू इन्भल्भ रहेछन् नि त, होइन? देखिएन? टोपबहादुर रायमाझीदेखि लिएर तपाईँलाई चाहिँ त्यो के अरे हाम्रो कृष्णबहादुर महरादेखि लिएर रामबहादुर बादलका छोराहरूदेखि लिएर होइन, सबै त देखियो नि त, देखिएको कुरा छ नि त। अनि को इन्भल्भ रहेछ त?
भनेको सबै नेताहरूमा चाहिँ बिचौलिया हाबी छ उसो भए।
अनि बिचौलियाहरू सबै ठाउँमा हाबी भन्दाखेरि पनि सबै ठाउँमा बिचौलियाको प्रवेश छ। कति हाबी छन् छैनन्, कुन समूहसँग कति को समूहसँग कति को नजिक छ भन्ने कुरा म भन्न सक्दिनँ, तर प्रवेश चाहिँ सबै ठाउँमा छ।
तर अब चाहिँ यो फाइलहरू खुल्ने, जसरी अब यो आरोपहरू लागिरहेको छ, दुई ठुला दल मिलेर अहिले जति ठाउँमा चाहिँ त्यो फाइल रोकिएको छ भ्रष्टाचारका र विभिन्न काण्डका, ती फाइलहरू चाहिँ अब सदाका लागि बन्द भयो होइन?
नेपाली काङ्ग्रेस र नेकपा माओवादी हुँदैखेरि नै भुटानी शरणार्थीको केस आएको होइन, टोपबहादुर रायमाझी र बालकृष्ण खाँड त्यही बेला पक्राउ परे होइन। यी सब कुराहरू त हुँदै रहन्छन् नि। नेपाली काङ्ग्रेसका खुमबहादुर खड्कादेखि लिएर तपाईँलाई चिरञ्जीवी वाग्लेदेखि लिएर तपाईँलाई चाहिँ यो ऊ जयप्रकाश गुप्तादेखि लिएर सबैजना पक्राउ परे होइन,
गोविन्दराज जोशीदेखि लिएर।
गोविन्दराज जोशीदेखि लिएर सबैजना लागेकै हो नि। यी सब कुराहरू त हुँदै रहन्छन् डेमोक्रेसीमा। शक्ति पृथकीकरण भनेकै यही हो नि।
तर नेपालको राजनीति चाहिँ के भयो भने यो एउटा चाहिँ भ्रष्टाचार गर्नको लागि अखडा जस्तै बन्दै गयो होइन, एकपछि अर्को गर्दै नेताहरू चाहिँ
होइन, भ्रष्टाचार चिन्ताको कुरा हो, तपाईँले भनेको कुरा सही हो, चिन्ताको कुरा छ। भ्रष्टाचार बढ्यो होइन, जुन भ्रष्टाचार बढ्यो, अनियमितताहरू बढे, कानुनले फङ्सन गर्न सकेन। तपाईँलाई चाहिँ के छ भनेदेखि यो तजबिजी र स्वविवेकी अधिकारहरूको बढ्ता प्रयोग हुन थाल्यो भन्ने कुराहरू एकदम यथार्थ कुराहरू हुन्। तर यसलाई हटाउनुको लागि के गर्ने त? अब हटाउनु पऱ्यो नि त। बिस्तारै क्रमशः घट्दो पनि छ, बढ्दो छैन, यो घट्छ। किनभने यसलाई डिजिटलाइजेसनमा जाँदैछ मुलुक होइन। अहिले तपाईँलाई थाहा छ, अहिले कर्मचारीहरू कोही पनि प्रोजेक्टमा जान मान्दैन। पहिला पहिला प्रोजेक्टमा जान मारामार हुन्थ्यो, पैसा खुवाएर प्रोजेक्टमा जान्थे। अहिले म सुन्दैछु, अब अहिले मान्छेहरू चाहिँ कुनै पनि कर्मचारी भरिसके प्रोजेक्टमा जान चाहँदैन, मान्छे मन्त्रालयमा विभागमै बसेर
अब चाहिँ कारवाहीमा परिन्छ भनेर भनेको अब यो चाहिँ सुशासनको चाहिँ एउटा क्रमिक रूपमा चाहिँ सुधार हुँदैछ भन्दै हुनुहुन्छ तपाईँ।
बस्न चाहन्छ। भने बिस्तारै तपाईँलाई चाहिँ बिस्तारै बिस्तारै जान्छ। तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने कुनै पनि ठाउँमा एउटा संस्कृतिको जब निर्माण हुन्छ नि, हामी कहाँ भ्रष्टाचार एउटा संस्कृतिको आकार ग्रहण गरिसक्यो, संस्कृतिको रूप धारण गर्यो। तपाईँलाई जस्तो छ, तपाईँ नै हुनुहुन्छ, एकछिनलाई भन्नुहोस्, तपाईँले टन्न पैसा कमाएर जानुभयो भने यसले कसरी पैसा कमाएर गयो भनेर तपाईँको न बाबाआमाले सोध्नुहुन्छ, न तपाईँको परिवारले सोध्छ, न समाजले सोध्छ। सोध्दैन नि, वाह यसले त खुब पैसा कमाएर आयो भन्छ। हाम्रो समाजले त्यसलाई स्वीकृति दिन्छ। जुन कुरा समाजले स्वीकृति दिन्छ नि, त्यो कुरा बन्द गर्न गाह्रो छ। जसलाई समाजले बहिष्कृत गर्छ, तपाईँले कसैको घरमा गएर धर्माल चोर्नुभयो भने तपाईँलाई समाजले हेट गर्छ, परिवारले हेट गर्छ। त्यस कारणले तपाईँ गर्न चाहनुहुन्न, गर्नुहुन्न, गर्नुभयो भने लुकीछिपी गर्नुहुन्छ होइन। तर राज्यको सम्पत्ति चोर्नुभयो भने के हुन्छ? तपाईँलाई वाह भन्छ समाजले, यो पो रहेछ बहादुर भन्छ, परिवारले त्यही भन्छ, समाजले त्यही भन्छ। त्यसलाई सामाजिक स्वीकृति प्राप्त भएको छ। समस्या यहाँ हो।
अब यो दुई दलबीच भएको
अनि यहाँ व्यक्ति भनेको त त्यही समाजको अंश हो।
सात बुँदे सहमतिमा त्यस्तो के सहमति छ, दुई दल मात्रै बस्ने अरू सबै फस्ने?
होइन, त्यस्तो केही छैन, कसैलाई फसाउने उद्देश्य पनि छैन, कसैलाई चाहिँ निम्त्यान नपार्ने भन्ने कुरा डेमोक्रेसीमा हुँदैन। हेर्नुहोस्, लोकतन्त्रलाई हामीले सिद्धान्तको रूपमा स्वीकारेको हो। नेपाली काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो जसको सिद्धान्त एकमात्र सिद्धान्त हो त्यो लोकतन्त्र हो, संसदीय लोकतन्त्र। त्यो पनि त्यसको उद्देश्य कहिले पनि कसैलाई फसाउने, कसैलाई चाहिँ डुबाउने, कसैमाथि प्रतिशोध साध्ने भन्ने कुरा हुनै सक्दैन डेमोक्रेसीमा।
त्यसमा के के लेखिया छ?
त्यसमा त शक्ति पृथकीकरणहरू अब 7वटा बुँदा सबैतिर मिडियामा आइसक्यो, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होइन।
त्यसमा 7वटा बुँदा भनिएको छ होइन?
सबभन्दा पहिला स्थिर सरकार दिने होइन, एउटा स्थिर स्थायित्व दिने। यो साना साना पार्टीहरू सबै मिलाउँदाखेरि आज एउटा पार्टीले छोड्छ, त्यो पार्टीले छोडेपछि तपाईँलाई चाहिँ फेरि विश्वासको मत लियो, विश्वासको मत ल्याऊ, फेरि अर्को पार्टीले छोड्छ, विश्वासको मत ल्याऊ, कतिचोटि विश्वासको मत लिने भन्ने हुन्छ।
भनेको कसैको सहारा चाहिएन।
स्थिर राजनीतिक स्थिरता दिने, सुशासन दिने, त्यहाँ आर्थिक विकास गर्ने होइन, अहिलेको बिग्रदो जुन आर्थिक अवस्था छ त्यसलाई सुधारेर लैजाने र संविधानका सबभन्दा महत्त्वपूर्ण कुरा भनेको संविधानका केही प्रावधान र केही जटिलताहरू छन् जसको कारणबाट मुलुक आज यो सङ्कटमा पुगेको छ, आर्थिक रूपमा पनि एउटा सङ्कटग्रस्त हुँदैछ र यसलाई चाहिँ सम्बोधन गर्ने
भनेको त्यसमा चाहिँ के के कुराहरू पर्छन्? अहिलेको जुन यो निर्वाचन प्रणालीदेखि लिएर शासकीय स्वरूपसम्म तपाईँहरू जाँदै हुनुहुन्छ,
होइन। अब एउटा कुरा के छ भने हेर्नुहोस्, म त मेरो त कुरा क्लियर छ, मैले आफ्नो कुराहरू प्रष्ट ढङ्गले राख्ने गरेको छु। त्यो के भन्दाखेरि मैले संसदमा पनि राखिसकेको छु दुईवटा कुरा, एउटा यो निर्वाचन प्रणाली र अर्को कुरा भनेको तपाईँलाई चाहिँ हामीले शासकीय स्वरूपको विषयमा, प्रदेशहरूको विषयमा हामीले सोचेनौँ भने मुलुक चल्दैन।
प्रदेश हटाउने कि प्रदेशलाई अलिकति परिमार्जन गर्ने?
अब मेरो त बुझाइमा प्रदेशको काम छैन, किनभने तपाईँलाई हेर्नु संसारमा प्रदेशहरू किन जन्मियो, प्रदेशको कन्सेप्ट किन आयो, तपाईँले यसरी बुझ्नुहोस्। प्रदेशको कन्सेप्ट किन आयो भने पहिला साना साना राज्यहरू थिए, ती राज्यहरूलाई एकीकरण गर्नु पर्दाखेरि साना साना राज्यहरू हुन्थे, पछि एकीकरण गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि तिनीहरूलाई पनि तिनीहरूको अस्तित्वलाई पनि कहीँ न कहीँ रूपमा स्वीकार गरेर प्रदेशको रूपमा स्वीकार गरिएको होइन। जस्तो अस्ट्रेलियामा 7वटा प्रोभिन्स छ, 7वटा प्रदेश छ होइन। त्यो पहिला 7वटै राज्य थियो, त्यो 7वटै राज्य थियो। त्यहाँ ब्रिटिस शासनकालमा तपाईँलाई चाहिँ 7वटा राज्य गभर्नरहरू, ब्रिटिस गभर्नरहरू बस्थे र पछि 1932मा उनीहरूले छोड्ने बेलामा तपाईँलाई चाहिँ के छ भने उनीहरूले 7वटा प्रोभिन्स बनाए, प्रदेश बनाएर चाहिँ देशको एकीकरण गरे होइन। भारत त्यसै गरी तपाईँलाई चाहिँ के छ विभिन्न राजा रजौटाहरूको चाहिँ तपाईँलाई चाहिँ उसमा थियो र पछि चाहिँ अङ्ग्रेजहरूले छोड्ने बेलामा उनीहरूले एकीकरण गरे हुन् र छोड्ने बेलामा चाहिँ केही प्रोभिन्सहरू बनाएर छोडे। भनेपछि त्यो प्रोभिन्सको कन्सेप्ट भनेको चाहिँ अनेकतामा एकता ल्याउनको लागि होइन, एकता ल्याउनको लागि, हिजो अलग भएका राष्ट्रहरूलाई चाहिँ फेरि युनिफाइड गर्नको लागि, एकीकरण गर्नको लागि हामी 250 वर्षदेखि एकात्मक राज्य प्रणाली चलाएर एकता भइसकेको मुलुकलाई फेरि विखण्डनको बाटोतर्फ लैजाने जुन हामीले प्रयास गऱ्यौँ, कन्सेप्ट लेभलमै यो ठिक थिएन।
भनेको हाम्रोमा चाहिँ एकतामाथि अनेकता भयो। अब तपाईँहरूले उसो भए
र आर्थिक रूपमा त यो धान्दै धान्दैन। तपाईँ एउटा कुरा लेखेर राख्नुहोस्, आर्थिक रूपमा हामीले, किनभने सरकार भन्ने बित्तिकै, प्रोभिन्स भन्ने बित्तिकै तपाईँलाई के हुन्छ भने जे जे केन्द्रमा छन् सबै कुरा प्रदेशमा हुन्छ। एउटा
अब चाहिँ तपाईँहरूले
डिफेन्सको कुरा हुँदैन, एउटा परराष्ट्र नीतिको सञ्चालन त्यहाँबाट हुँदैन, अरू कुरो मुद्रामाथिको नियन्त्रण त्यहाँ हुँदैन। यो तिनवटा कुरा छोडेर त सबै कुरा हुन्छ नि त। अनि तपाईँ हामी आर्थिक रूपमा धान्छौँ, हामीले एउटा सेन्ट्रल गभर्मेन्ट धान्न सकिरहेको छैनौँ आर्थिक रूपमा।
अब तपाईँ
सेन्ट्रल गभर्मेन्ट धान्नको लागि ऋण लिनुपर्ने अवस्था छ,
कर्मचारी तलब खुवाउन ऋण लिनुपर्ने अवस्था छ।
ऋण लिनुपर्ने अवस्था छ। आज 11 खर्ब रुपियाँ राजस्व उठ्दैन, 14 खर्ब रुपियाँ हाम्रो तपाईँलाई चाहिँ चालु खर्च भइसक्यो, कसरी धानिन्छ? अनि विकास खर्च कहाँ हो? पुँजीगत खर्च के हो?
भनेको यो परिस्थितिले गर्दाखेरि पनि प्रदेश चाहिँ अहिलेको समयमा उपयुक्त छैन।
आर्थिक रूपमा हामी धान्दैनौँ। मलाई अरू राजनीतिक रूपले केही भन्नु छैन, राजनीतिक रूप
72देखि अहिले चाहिँ हामीले दुईवटा निर्वाचन गरिसके पछाडि यसले हामीलाई के दिँदो रहन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो।
हो मलाई केही छैन। केही साथीहरू एडजस्ट हुनुहुन्छ, हाम्रै पनि पार्टीकै साथीहरू एडजस्ट हुनुहुन्छ, हामीलाई पनि चुनाव लड्न सजिलो हुन्छ होइन। तलतिरपट्टि दुईवटा साथी हुँदाखेरि त हामीलाई पनि सजिलो भयो, एडजस्ट हुन्छन्, पन्छाउनु पाइयो होइन, अलि अलि पाइयो।
उतातिर पन्छाउन पाइयो, केन्द्रमा चाहिँ अलि गतिलो मान्छे ल्याउन पाइयो भन्ने हो।
भनेपछि राजनीतिक रूपले मलाई भन्नु केही छैन, तर आर्थिक रूपले धान्दैन प्रदेश। र तपाईँलाई चाहिँ यो हामीले जुन मिश्रित निर्वाचन प्रणाली जुन अपनाएका छौँ, यो कन्सेप्ट लेभलमा पनि गलत छ। किनभने हाउस अफ रिप्रेजेन्टेटिभ, हामीले यो संसारभरि संसदीय प्रणाली भनेको कहाँबाट आयो त भन्दाखेरि हाउस अफ कमनबाट आएको न हो। हाउस अफ कमन ब्रिटिस पार्लियामेन्टको सिस्टमबाट आएको। हाउस अफ कमन भने के हो? कमन भने के? कमन भनेको आम जनता। त्यो चाहिँ कसको सभा हो भने आम जनताको सभा हो भनिएको। आम जनता आएर त बस्न सक्दैन होइन, अनि त्यसको उसले छानेको प्रतिनिधि आएर बस्ने हो नि।
एउटा प्रतिनिधि चाहियो।
भन्दाखेरि चाहिँ जनताबाट डाइरेक्ट इलेक्टेड भएर हामीले पनि के भन्यौँ, प्रतिनिधि सभा भन्यौँ, उनीहरूले हाउस अफ कमन भन्ने जस्तो हाम्रो प्रतिनिधि सभा, हाउस अफ रिप्रेजेन्टेटिभ भनेपछि जनताबाट डाइरेक्ट निर्वाचित भएर आएका प्रतिनिधिहरूले को थलो हो त्यहाँ, त्यहाँ जनताको आवाज बोलिन्छ।
भनेको समानुपातिक समावेशी चाहिँ त्यो प्रत्यक्षमै तपाईँहरूले घुसाइदिन्छ। अब
त्यसलाई तपाईँलाई के छ भनेदेखि अन्त सबै ठाउँमा गरौँ, जागिरमा गरौँ, कर्मचारी लेभलमा गरौँ, राष्ट्रिय सभामा गरौँ, सबैतिर गरौँ, तर प्रतिनिधि सभामा गर्नु चाहिँ कन्सेप्ट लेभलमा पनि गलत छ। र अर्को कुरा भनेको तपाईँलाई चाहिँ यसले राजनीतिक अस्थिरतालाई यति ठुलो मलजल गर्यो कि कुनै पनि सरकारले आज तपाईँलाई 18 महिनाको बिचमा 5 चोटि विश्वासको मत लिएका छन् प्रचण्डले, होइन? सामान्य प्रधानमन्त्रीले तपाईँलाई चाहिँ के छ भने 5 चोटि विश्वासको मत लिनुभएको छ भनेपछि यो अवस्थामा मुलुक चल्छ? त्यही मात्रै खेल गरिराख्ने
त्यो सरकार बनाउने खेल चाहिँ एउटा ठाउँमा होला।
अनि अलिक
यो त अब तपाईँहरूको मुद्दा दुई दल बीचले उठाएको जुन मुद्दा छ यो त निकै गम्भीर मुद्दा हो होइन।
हो
प्रधानमन्त्री स्वयं प्रचण्डले पनि सम्बोधनका क्रममा जुन कुराहरू उहाँले चाहिँ प्रश्न उठाउनु भएको छ, अहिले जुन हामीले एउटा यत्रो लामो सङ्घर्ष बलिदानबाट ल्याएको जुन उपलब्धि छ त्यो क्षणभरमै चाहिँ तहस नहस बनाउने काम चाहिँ कदापि हुँदैन।
बडा गजब गजब मलाई म त मेरो त फेरि गजब सल्युसन छ यसको। उहाँलाई त्यस्तै लागिरहेको छ यो जनविरोधी काम हो भन्नुभयो नि उहाँले। कायदा छ त गरौँ त, जनमसङ्ग्रह गरौँ न त। पिपुल भर्डिक्ट त सबभन्दा ठुलो कुरो हो नि त डेमोक्रेसीको।
अब तपाईँहरूले चाहिँ जनमत सङ्ग्रहतिर लानुहुन्छ त उसो भए यो अहिलेको परिस्थिति अनुसार अब देशलाई के चाहिएको छ त?
जनमसङ्ग्रहमा जाउँ, जनमसङ्ग्रहमा लैजाउँ। होइन होइन, हेर्नुहोस्, तपाईँलाई एउटा कुरा छ, तपाईँ गर्नुहुन्छ गर्नुहुन्न, अहिले तपाईँले गर्दै गर्नु भएन भने जनताले अर्को विकल्प खोज्ला।
सङ्घीयता चाहिएको छ कि
जनतासँग विकल्प छ नि त, होइन? गर्दै गर्नु भएन भने, होइन? हामीले के मागेका थियौँ बहुदल आउनुभन्दा अगाडि भने हामीलाई दल खोल्ने अधिकार देऊ भनेको थियौँ, होइन? हामीले प्रजातन्त्र आउनुभन्दा अगाडि 46 सालभन्दा अगाडि हामीलाई पार्टी खोल्ने अधिकार देऊ भनेको थियौँ। यति मात्रै मागेका थियौँ हामीले, केही थिएन अरू।
निर्दल नबनाऊ,
हो, निर्दल नबनाऊ, दल खोल्ने अधिकार देऊ भनेको थियौँ। राजाले मानेन, होइन?
त्यसपछि आन्दोलन भयो।
त्यसो भए आन्दोलन भयो, जनताले विकल्प खोज्यो, जनताले विकल्प खोज्छ। हामी मानेनौँ भने, हामी तयार भएनौँ भनेदेखि जनताले विकल्प खोज्छ, यो प्रणाली चल्दैन। त्यसैले गर्दाखेरि हामीले बुद्धिमानी के हो भने जनतालाई सहज रूपमा, डेमोक्रेसीको अर्थ नै के हो भने हरेक कुराको परिवर्तन जनमतबाट, जनअभिव्यक्तिबाट नै सम्भव छ भन्ने नै लोकतन्त्रको मूल मर्म हो कि। त्यसले गर्दाखेरि त्यसलाई पनि जनताको बिचमा लैजाउँ। अब उठ्ला कुरा, जस्तो मैले भने निर्वाचन प्रणालीको कुरा गरेँ, शासकीय स्वरूपको कुरा गरेँ, अब कसैले धर्मको कुरा उठाउला, होइन? हिन्दू धर्मको कुरा पनि उठिरहेको छ, धर्मको कुरा उठाउला, कसैले राजाको कुरा उठाउला, ठिक छ। जे जे कुरा उठाएको छन् जम्मै जन्मसङ्ग्रह गराइदिनु। 4-5 ठाउँमा भोट हाल्न के छ त? अहिले पनि त भोट हालेकै छ नि त, मान्छेले 4-5 ठाउँमा भोट हाले होइन?
भनेको त्यसको तयारी पनि तपाईँहरू गर्दै हुनुहुन्छ उसो भए?
होइन, तयारी गर्दैछौँ छैनौँ, नेताहरूले कति आँट गर्नुहुन्छ यो विषयमा म भन्न सक्दिनँ, मैले भन्न सक्दिनँ।
भने कङ्ग्रेसको तर्फबाट तपाईँहरूले उठाइरहनु भएको छ।
तर हामीले होइन, म त उठाउँछु, किनभने हामीले यसको विकल्प जनतालाई दिएनौँ भने जनताले आफै विकल्प खोज्छ नि त। पानी बाढी आएको छ, तपाईँले यहाँ बाँध थुनेर राखिरहनु भयो भन्दाखेरि त त्यो बाँध साथ तपाईँको भत्काइदिन्छ नि त, निकास दिनु पऱ्यो नि त। सहज रूपमा निकास दिनुभयो भने तपाईँको एक ठाउँबाट कम्तीमा जान दिनुभयो भनेदेखि अरू बाँध भत्किँदैन होला कम्तीमा। अब तपाईँले सबै बन्द गरेर राख्नुभयो भनेदेखि त कहाँ पानी अडिन्छ त, भत्किहाल्छ नि।
अब भत्किने बेला भयो उसो भए।
भन्दाखेरि भत्किन्छ, 2 वर्षपछि भत्केला, 5 वर्षपछि भत्केला, 10 वर्षपछि भत्केला, भत्केला, सिस्टमै भत्किन्छ भोलि। किनभने तपाईँलाई प्रदेशको विषयमा मेरो सिधा कुरा छ, यसले आर्थिक रूपले धान्दैन। हाम्रो देशको आर्थिक संरचना भनेको 11 खर्ब रुपियाँ राजस्व नउठ्ने रहेछ। छलाङ लगाएर कसैले पनि अहिले यसलाई 15 खर्ब 20 खर्ब पुर्याइदिन सक्ने अवस्था छैन, किनभने यसै ट्याक्सेसन हाम्रो धेरै महँगो छ। संसारमै वर्ल्डमै महँगो ट्याक्सेसन मध्येको नेपाल पनि हो, महँगो छ। अनि तपाईँले चाहिँ राजस्व त्यसरी वृद्धि हुन सक्दैन एक। अनि हाम्रो खुल्ला ओपन बोर्डर छ भारतसँगको, हेर्नुहोस् यसलाई तपाईँले जतिसुकै गरे पनि राजस्व गुम्छ गुम्छ तपाईँको।
त्यसबाट पनि राजस्व गुमिरहेछ।
हेर्नुहोस् अब यो खुल्ला बोर्डरलाई तपाईँले यसलाई नरोक्न सक्नुहुन्छ, तपाईँलाई केही न केही राजस्वमा क्षति त यसले पुर्याइ नै राख्छ, होइन? अनि भ्रष्टाचार छ,
भनेको तपाईँहरूले चाहिँ देशले गरेको आम्दानी अनुरूप चाहिँ खर्च गर्नको लागि अब तपाईँहरू अगाडि बढिरहनु भएको छ। त्यसको सिधा असर चाहिँ अब प्रदेशमा पर्छ। प्रदेश चाहिँ काम छैन भनेर तपाईँले भन्नुभएको छ।
अब पर्छ अहिले नपरिहाल्न सक्छ, होइन?
नपरिहाल्न सक्छ, तर हामीले पार्नै पर्छ।
84सम्म के त्यो भत्किन्छ उसो भए?
अब त्यो म अहिले भन्दिनँ, नेताहरूले कति के सोच्नु भएको होला, के गर्नुहुन्छ, कसरी कुन ढङ्गले पार्टी के अरे सरकार लैजान खोज्नुहुन्छ। तर यो दुईटा प्रणालीमा त हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस्, यो सेन्टिमेन्टल कुरा गरेर हुन्न। तपाईँलाई चाहिँ के छ भनेदेखि तपाईँले यो रिप्रेजेन्टेसन ठिक छ, जात जाति महिला सबैको रिप्रेजेन्टेसनको आवश्यकता छ सरकारको, तर प्रतिनिधि सभा भनेको चाहिँ जनताबाट डाइरेक्ट निर्वाचित भएकै व्यक्तिहरूको सभा हो र यसले मुलुकलाई अस्थिरताको बाटोतर्फ लैजान्छ। अब कि त अर्को उपाय पनि छ कि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति गरेर सबै समान संसदलाई समानुपातिक गऱ्यौँ भने, तर त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ एउटा व्यक्ति बलियो हुन्छ, भोलि डेमोक्रेसी नै खाइदिन सक्छ। हाम्रो जस्तो सामन्ती सोच भएको मुलुकमा जो व्यक्ति निर्वाचित भएर आउँछ त्यो मान्छे त्यसले चाहिँ भोलि लोकतन्त्रको माथि नै खतरा उत्पन्न गरिदिन सक्छ,
भनेको अब चाहिँ तपाईँहरूले चाहिँ यो एउटा प्रयोग गर्न खोजिरहनु भएको छ। अब यो अलिक धेरै अगाडि हामी गयौँ। अब पहिला त सरकार बनिसके पछाडि यसले रूप लिने, यसले काम गर्ने होइन, त्यसपछि फेरि दुई दलबिच यो विजातीय भनेको छ। अब यो विजातीय दलहरूले गरेको कामलाई कसरी हेर्छन् त्यसले चाहिँ निर्भर गर्ला, त्यसपछि चाहिँ अरू कुराहरू हुन सक्ला।
होइन? अब विजातीय कुरा पनि हेर्नुहोस् त, ल म भन्छु, अब यहाँ सबै विजातीय, कसको को जातीय हो यहाँ, होइन? काङ्ग्रेस र राप्रपा जातीय हो कि होइन, मधेसवादी दल जातीय हुन् कि? तपाईँलाई चाहिँ अब कम्युनिस्टहरूका नाउँमा यहाँ चाहिँ के छ भने गोडा 30 पार्टी छन्, अब यी जातीय हुन् कि? अब यो सबैको सबै समाजवादी हुन् यो देशका, कसैका नाम समाजवादी, कसैका थर समाजवादी, होइन? अब मधेस केन्द्रित दलहरू सबै समाजवादी, होइन? कम्युनिस्ट त समाजवादी हुने नै भयो, हामी बड्का समाजवादी, हाम्रो थरै समाजवादी, होइन? यहाँ त सबै कसैका जात समाजवादी, कसैका थर समाजवादी, हामी त सबै त त्यही एउटै ड्याङमा छौँ नि त। कम्युनिस्टहरूले पनि हामी अब त्यो राज्य व्यवस्था चाहिँ के छ भन्दाखेरि हामी चाहँदैनौँ, हामीभन्दा ठुलो वकालत चाहिँ के छ भने खुला अर्थतन्त्रको, उदार अर्थतन्त्रको व्याख्या त वर्षमान पुन गर्दै हुनुहुन्थ्यो, होइन?
ठिक छ ल। अब भनेको यहाँहरूले चाहिँ देशकै लागि केही गरौँ भन्ने हुटुटीसहित तपाईँहरू लाग्नु भएको छ। हेर्दै जाउँ, एक दुई दिनमै त्यसको छनक त देखिहालिन्छ, त्यसपछि प्रश्न गर्ने ठाउँ त तपाईँहरूले बनाउँदै जानुहुन्छ। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता श्यामकुमार घिमिरे। पछिल्लो समीकरण बनेको छ, शपथको तयारी पनि हुँदैछ र सरकार गठन र त्यसले लिने रूपको आधारमा यो सरकारले गर्न खोजेको के हो त भन्ने देख्दै जानेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको।